नेता हुनुहुन्छ प्रदेश नम्बर 2 को जितेन्द्र सोनाल। जितेन्द्र सोनालजी, तपाईँलाई म नेपाली भाषा स्वागत गर्न चाहन्छु, होलीको शुभकामना पनि दिन चाहन्छु।
हजुर, तपाईलाई पनि धन्यवाद दिँदै र सम्पूर्ण नेपाली जनतामा, मधेसमा रहेका सम्पूर्ण मधेसी जनता, आदिवासी, जनजाति, थारू, मुस्लिम सम्पूर्ण जनतामा होलीको पावन अवसरमा शुभकामना व्यक्त गर्न चाहन्छु।
यसपटक तपाईँले होली मनाइरहँदाखेरि प्रदेशमा तपाईँहरूको सरकार छ, जनताले छ नि के प्राप्त गरे भन्नुहोस् त?
अब यो पर्वमा जनताले प्राप्त गर्नुभन्दा पहिले भन्दा पनि पर्व त एउटा सामाजिक समरसता, सामाजिक एकताको रूपमा होली पर्वलाई हामी मनाउँछौँ। यो परम्परा कालदेखि चलिआएको पर्वहरू हुन्। पर्वसँग राजनीतिको धेरै सरोकार हुँदैन। यो जुन हाम्रो पर्व हो, होली पर्व एउटा महान पर्व, त्यो एउटा सामाजिक एकता, समाजमा समरसता कायम गर्ने पर्व हो। समाजमा जो एक सालभित्र रहेका त्रुटिहरू, रहेका विभेदहरू, रहेका असमानताहरू, वैमनस्यताहरूलाई जनताले, मानिसले त्यसलाई सब बिर्सेर फेरि समाजमा एउटा नयाँ प्रकारका एकता कायम गरेर समाजका कुरीतिहरूलाई समाप्त गर्दै रंग र अबिर भन्छौँ हामी। रंग र अबिरको यो त्योहारमा एक अर्कासँग शुभकामना दिने, एक अर्काको दुख सुखमा काम लाग्ने वचनबद्धता, प्रतिबद्धताका साथ यो पर्व मनाइन्छ। अब जहाँसम्म रह्यो,
होइन, तपाईँले भन्नुभयो रङ्ग र अबिरको पर्व हो भनेर भन्नुभयो मधेसमा, होइन? आज भव्य रूपले त्यहाँ मनाइन्छ होइन होली?
हजुर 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 हजुर, एकदम एकदम रंग र अबिरको पर्व हो यो। सत्यमाथि असत्यमाथि सत्य जितेको दिन हो यो, अन्याय हारेको दिन हो यो। अन्यायमाथि कसरी न्यायको जित हुन्छ, कसरी एउटा राक्षस मान्छे समाजमा वृत्ति हुन्छ। ऋषिजी, म तपाईँलाई बताउँछु, धार्मिक परम्परा अनुसार मानव वृत्ति, राक्षस वृत्ति अनि तपाईँको देव वृत्ति। अनि यो राक्षसी जुन वृत्ति छ, अर्काको हिस्सा, अर्काको असमान गर्ने, अर्कालाई हेप्ने, चाहिँ दबाउने, होच्याउने राक्षसी वृत्ति हो। त्यो राक्षसी वृत्तिको अन्त भएको दिन हो। होलिका भन्ने राक्षसनीको अन्त हुन्छ, प्रहलादलाई त्यसले जलाउन खोज्छिन् अनि यस्तै परम्परामा त्यो होलिकाको दहन हुन्छ। अनि त्यसको खुसीमा हिरण्याक्ष जस्तो राक्षसको जुन एउटा अन्त भएको हुन्छ, त्यो सत्यले जितेको, अहिंसाले चाहिँ जितेको, असत्य हारेको, अन्याय हारेको दिन हो यो। र समाजमा हामीले यसलाई यसरी सञ्चार गर्छौँ कि हामी पनि जितौँ, सत्य जितोस्, अन्याय हारोस् र समाजमा एउटा सामाजिक एकता, सामाजिक सद्भाव कायम होस्। आज तपाईँ मधेसमा आउनुहुन्छ भने हेर्नुहुन्छ, यहाँ के हिन्दू, के मुस्लिम, के सिख, के इसाई, के दलित, के गैर दलित, के ब्राह्मण, के गैर ब्राह्मण, यहाँ सबै आज एक नासका आफ्ना क्षमता भरका, भ्याइभरका मानिसहरू आफ्नो चाहिँ हर्षोल्लासका साथ रंग अबिर चाहिँ खेलेर एक अर्कासँग शुभकामना दिन्छन्, एक अर्कासँग आशीर्वाद लिन्छन्। यसरी चाहिँ मनाइन्छ यो पर्व।
होइन, यो पर्वको निकै महत्त्व छ। अब म तपाईँलाई छ नि पर्वको बारेमा तपाईँले चर्चा गर्नुभयो, होलीको एकदम महत्त्व छ मधेसमा पनि, पहाडमा पनि, हिमालमा पनि। हिजो काठमाडौँले वासीले अथवा देशभरि पनि होली मनाइयो, आज मधेसमा होली मनाइँदैछन् होइन जनताले। एउटा कुरो मलाई बताउनुहोस् त जितेन्द्र सोनालजी, प्रदेश नम्बर 2 को सरकारको मुख्य जिम्मेवारी के हो त भन्नुहोस् त? अब उपेन्द्र यादव केन्द्रीय सरकारमा जाँदै हुनुहुन्छ।
प्रदेश नम्बर 2 को सरकारको मुख्य जिम्मेवारी हामीले भनेका छौँ, यहाँ प्रदेशको समृद्धि विकास दुईवटा मूल लक्ष्य हो र त्यो विकास र समृद्धिको लक्ष्य प्राप्तिको निमित्त आधार बिन्दु भनेको सुशासन हो। गुड गभर्नेन्समा टेकेर, सुशासनमा टेकेर लक्ष्य प्राप्ति भनेको विकास र समृद्धि हो। यो तीनवटा विषय हाम्रो मुख्य एजेन्डाको रूपमा हामी अगाडि बढाइरहेका छौँ। सुशासनमा तपाईँलाई थाहा छ कि सुशासनको कुरा गर्ने हो भने त्यसमा सबै कुराहरू पर्छ, मान्छेको सुरक्षादेखि त्यसको समृद्धिदेखि सबै कुराहरू त्यसमा सुरक्षित व्यवस्थित हुन्छन् र त्यसमा टेकेर, त्यो गुड गभर्नेन्समा टेकेर अनि चाहिँ हामीले प्राप्त गर्ने लक्ष्य के प्राप्त गर्ने भनेको विकासको माध्यम भएर मुलुकलाई, प्रदेशलाई, सबभन्दा पहिले प्रदेशलाई, त्यो प्रदेश समृद्ध भएपछि देश पनि समृद्ध हुन्छ। किनकि तपाईँलाई थाहा छ मुलुकको सबभन्दा ठुलो प्रदेशको रूपमा स्थापित प्रदेश नम्बर 2 हो। लगभग 55 लाख जनसङ्ख्या यहाँ छन्, जनशक्ति भएको प्रदेश हो यो।
त्यस कारणले यस प्रदेशको समृद्धि यदि हुन्छ, यस प्रदेशमा विकास हुन्छ भने यसको प्रभाव बाँकीका 6वटा प्रदेशहरूमा पर्छन् र प्रदेशहरू जबसम्म विकसित हुँदैन, प्रदेशहरू जबसम्म उन्नतिको बाटोमा जाँदैन, मुलुक उन्नति हुन सक्दैन। त्यसकारणले हाम्रो एजेन्डा भनेको सुशासनमा टेक्दै, हाम्रो एजेन्डा सुशासनमा टेक्दै प्राप्त गर्ने लक्ष्य भनेको विकास र समृद्धि हो।
विकास र समृद्धि नै हो। त्यसो भए अब जान जाँदा उपेन्द्र यादव केन्द्रीय सरकारमा जाँदै हुनुहुन्छ, वाम गठबन्धनसँगको करिब करिब सहमति भएको छ। अनि मधेसमा प्रदेश नम्बर 2 मा त्यसले अप्ठ्यारो पार्दै पार्दैन तपाईँहरूको गठबन्धनलाई? एकदम सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्, किनभने हामीसँग समय कम छ।
प्रश्न एबिसीजी म भन्छु, यसमा भन्छु हिन्दीमा मान न मान मैं तेरा मेहमान भन्छौ। एमाले र माओवादीले जब वाम गठबन्धनको रूपमा सरकार बनाइसकेपछि अब एमालेको विरुद्धमा, माओवादीको विरुद्धमा, काङ्ग्रेसको विरुद्धमा हामी भर्खरै आसन्न निर्वाचनमा गयौं। निर्वाचनमा जानुभन्दा अगाडि म तपाईँले एउटा कुरा प्रष्टताका साथ भन्न चाहन्छु, सुन्नुहोस् पहिले, व्याख्या सुन्नुहोस् पहिले, यो महत्त्वपूर्ण कुरा छेड्नु हो तपाईँ आज पावन दिनमा।
व्याख्या नगरिकन भनिदिनु होला, किनभने समय कम छ।
चुनावमा जानुभन्दा अगाडि एमाले, माओवादी र हामी बीचमा एउटा सहमति भएर हाम्रो जुन मूलभूत एजेन्डा थियो संविधान संशोधनको, त्यो एजेन्डा हाउसमा प्रस्तुत गरियो। एमाले हाम्रो एजेन्डाको विरुद्धमा मतदान गर्यो र त्यही एजेन्डालाई लिएर हामी चुनावमा गयौं। उपेन्द्र यादवजीको नेतृत्वको फोरम र राजपा चाहिँ मिलेर हामी चुनाव लड्यौं। आज कुन परिस्थिति भयो, एमाले त्यो मतदान गरेको हाउसमा थियो यो विधेयकको विरुद्धमा, त्यो उसको एजेन्डा कहाँ कहाँ परिवर्तन भयो, कहाँ कहाँ ऊ हाम्रो एजेन्डामा मतदान गर्न तयार छ, अहिले संविधान संशोधन गर्न तयार छ। संविधान संशोधनको मूलभूत एजेन्डामा केन्द्रमा संसद, संघीय संसदमा यदि एमाले आफ्नो दृष्टिकोण परिवर्तन गर्दैन र हाम्रो एजेन्डामा जबसम्म ऊ सहमत हुँदैन तबसम्म त्यो सरकारमा गइराख्नु हामीलाई आवश्यकता छैन। मलाई लाग्छ त्यसको जरुरी म ठान्दैन। जहाँसम्म रह्यो उपेन्द्र यादवजीको कुरा, उहाँ आफै एउटा परिपक्व र दूरदर्शी नेता हुनुहुन्छ, उहाँलाई पनि यो कुरा थाहा छ। उहाँको सामुन्नेमा केपी ओलीजीले कसरी चाहिँ हाम्रो एजेन्डाको विरुद्धमा मतदान गर्नुभएको छ र त्यो कुरा सबै सम्झेर यदि फेरि एमाले यदि कुरा त्यो ल्याउँछ भन्ने अनि मात्र सोच्न सकिन्छ। मधेसको जनताको मुड एक प्रकारको छ, सरकारको एक प्रकारको छ। सरकारको यदि साँच्चै कुरा गर्ने हो भने एमाले र माओवादी मिलिसकेपछि अर्को पार्टीको उसलाई बहुमत पनि छैन, जरुरी पनि छैन। रह्यो जहाँसम्म दुई तिहाईको कुरा, दुई तिहाईमा यदि एमाले संविधान संशोधनको विषयमा खास गरेर सीमाङ्कन, नागरिकता, भाषा र तपाईँको त्यही 274 जसलाई म सीमाङ्कनको कुरासँग जोड्दछु, यो कुराहरूमा यदि सहमति हुन्छ भने अनि सरकारको बारेमा सोच्न सकिन्छ। नत्र त्यो उधारी सम्झौता गरेर कति सम्झौता गर्ने, पहिले 22 बुँदा सम्झौता गर्यो, त्यसको कुनै अर्थ भएन। त्यसपछि 8 सूत्रीय ऐतिहासिक सम्झौता गर्यो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले, स्वयं उपेन्द्रजी हुनुहुन्थ्यो, मोहन ठाकुरजी हुनुहुन्थ्यो, राजेन्द्र महतोजी हुनुहुन्थ्यो, त्यो सम्झौता यस्तै व्यवस्था गरियो। त्यसपछि सरकार।